काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, आप के गर्नुहुन्छ? अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ। त्यहाँ 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँड्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँड्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ, डराइराखेका छौँ, जो मैले संसदमा पनि भनेको छु। किनकि काङ्ग्रेस एमाले नै सर्वोच्च अदालतको सबै न्यायाधीश आफ्नो कार्यकर्ता भर्ती गरेको छ, त्यही सर्वोच्च अदालतको न्यायाधीशको फैसलाबाट डराइराखेको छ। दोस्रो कुरा, आजको दिनमा नेपालको लोकतन्त्र धानेकै सामाजिक सञ्जाल र युट्युबर सानो मिडियाले, ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ कुनै पनि। तर जुन युट्युबर छन् अथवा सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेका छ र सरकारले आफ्नै काम कर्तृत्वले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि लियो? सरकारले त भन्नु पर्यो नि 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गतिविधि यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, संसद भवनको लागि, त सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। अनि जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74 जना त जागिर त पाइहाल्यो, त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। त्यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। दलमा अब मान्छे मारे पनि छुट। जस्तै अहिले नि आखिर न्यायाधीशमाथि त प्रश्न त उठ्छ नि, 14 करोड बिगो भएको 10 लाखमा धरौटी, 4 करोड बिगो भएको 1 करोड धरौटी, यो कुन न्याय निरूपण भइरहेछ? किन कि सरकारले जे गरे, सरकारको भएको पार्टी जे गरे छुट, जहाँको जग्गा खाए पनि छुट, जहाँको घुस खाए पनि छुट, जहाँको भ्रष्टाचार गरे पनि छुट, जहाँ मान्छे मारे पनि छुट, तर विपक्षको मान्छे जसको कोही छैन त्यसको लागि केही पनि छुट छैन। त्यस कारणले कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धराप मार्छ, किनकि यस्तो धेरै चल्दैन। किनकि जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, त दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको ज्यादा एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन, र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट, यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ, किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
हजुर, अब प्रधानमन्त्रीले आज क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भन त उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, भ्रष्टाचारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको थियो।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठेको छ छैन नि, त्यो क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ, त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु। किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुगे त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने। त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँड्ने जुन यो पञ्चायत चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँड्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँड्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ।
र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेको छौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, आप के गर्नुहुन्छ? अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन। जुन बेलामा नेकपाको सरकार थियो, द्वितीयको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। सरकारमा सिमन दाहालको, प्रताप पौडेलको, त्यो जुन त्यहाँ मुख्य सचिव उनीहरूको मातहत या कानुन सचिव या अन्य सचिव त्यहाँ बसेर काम कारवाही गरिरहेछ, यसको कुरा हामी उठाउँछौँ। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएको थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्।
अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा त्यो सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो, बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, जनशासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले, जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि, खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मानिज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ।
त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश लिएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ। धन्यवाद।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो उहाँले।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ, अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, कुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो, कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन।
फिर्तै नलिकन।
त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो, कन्टेन्टमा त हामी छलफल गर्छौँ नै। नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने विगतको जे प्रवृत्ति त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै। धन्यवाद, धन्यवाद।
धन्यवाद।
योजनालाई ग्रहण गर्नुपर्छ होइन। अब विधेयक मेरो आग्रह के छ भन्दाखेरि मन्त्रीजीलाई अब त्यसमा जसले फरक मत राख्नु भएको छ, जस्तो पत्रकार सङ्घले पब्लिकली बोलेको छ, अरू विभिन्न पत्रकारहरूसँग सम्बन्धित संस्थाहरूले पनि बोलेको छन्, ती कुराहरूका जायज कुराहरूलाई सुन्नुपर्छ। लोकतन्त्रमा कुनै पनि अभिव्यक्तिलाई कम्प्लिटली नियन्त्रण गर्ने भन्ने हुँदैन। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसलाई चाहिँ जुन प्रकारको मानिसहरूको चरित्र हत्या भइरहेछ, जुन प्रकारले मानिसहरूलाई चाहिँ एउटा चाहिँ आत्महत्यामा पुर्याउने ढङ्गले चाहिँ त्यहाँ आक्रमण गरिन्छ, जुन प्रकारको अनि फेक न्युजहरू त्यहाँ प्लान्ट गरिन्छ, जसरी मान्छेलाई भ्रमित पार्ने खालका समाचारहरू, अभिव्यक्तिहरू, असन्तुलित माने चाहिँ अश्लील खालकासम्म गालीहरू आउँछन्, ती सबैलाई नियमन गर्नुपर्ने आवश्यकता छ। तर त्यसको तात्पर्य नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू होइन। संविधान प्रदत्त जे जस्ता वाक र प्रकाशन स्वतन्त्रतासँग सम्बन्धित कुराहरू छन् तिनीहरूको रक्षा गर्नुपर्छ, त्यसको पक्षमा हामी प्रतिबद्ध छौँ। अब विधेयकमा केही कमी कमजोरीहरू छन् भन्ने मलाई पनि लाग्छ, त्यो त आओस् दर्ता होस्, तिनीहरूलाई संशोधन मार्फत सच्याउनुपर्छ।
पेस गर्ने बेला सत्तापक्षको अर्को दल नेपाली काङ्ग्रेससँग कुरा भएको थिएन, तर नेपाली काङ्ग्रेसको महामन्त्रीले त यसमा हामीले मान्दैनौँ भन्नुहुन्छ।
बिल्कुलै भएको थियो। अब मलाई थाहा छैन, त्यो चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीसँगै सोध्नुहोस् होइन। यो दुई पक्ष दुवै सरकारमा रहेका प्रमुख दलहरूको बिचमा छलफल भएर आएको हो। तर त्यसका बावजुद पनि जसरी पत्रकार महासङ्घ लगायत विभिन्न नागरिक समाजबाट त्यसमा एकछिन एकछिन जसरी आएको छ त्यसलाई सुनवाई गर्नुपर्छ।
सत्तापक्ष पनि सन्तुष्ट हुनुहुन्न।
लोकतन्त्रमा वाक र प्रकाशन स्वतन्त्रतालाई, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने कुरा हुँदैन, त्यसलाई चाहिँ त्यसमा अङ्कुश लाउने कुरा हुँदैन, त्यो जसले ल्याए पनि गलत हुन्छ। तर अहिलेको आवश्यकता के हो भने आम जनताले माग गरेको कुरा के हो भन्दाखेरि सामाजिक सञ्जालमा जुन प्रकारको अराजकता र एउटा चाहिँ जथाभावी गर्ने छुट्छ, त्यसलाई नियमन गर्नुपर्छ। नियमन गर्यो भने चाहिँ जनताको आवाज हो। यो विधेयकले त्यो काम मात्रै गर्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्नु हुँदैन।
अत्यन्त दुर्भाग्यपूर्ण घटना आज संसदमा भएको छ। हामीले आफ्नो प्रतिनिधि सभाको नियमावलीको अधिकार प्रयोग गरेर आकस्मिक समय माग गर्दा पनि त्यो समय हामीलाई दिएन। सामान्यतया संसदमा हामीले पहिला पहिला कस्तो प्र्याक्टिस देख्थ्यौँ भने यदि कोही माननीय सांसदहरू उठ्नुभयो भने पनि संसदको गतिविधि कारवाही अगाडि बढाइँदैन थियो। तर आज 19जना सांसदहरू एकैचोटि उठेर बोल्नको लागि समय माग्दा पनि समय दिएन त्यो, र साथसाथै हामी उठि नै राख्दाखेरि पनि सदनलाई अगाडि बढाउने, जबरजस्ती सदनलाई अगाडि बढाउने प्रयास सभामुखज्यूबाट भयो। त्यो अत्यन्त दुर्भाग्यपूर्ण छ। नेपालकै संसदीय प्र्याक्टिसमा पनि अत्यन्त दुर्लभ रूपमा हुने घटना हो। त्यसले हामीप्रति हामीलाई जुन एउटा आशंका थियो लामो समयदेखि हामीप्रति अलिकति अनुदार र सत्ताको छाया चाहिँ संसदमा परेको जस्तो हामीलाई लागेको छ।
यो अध्यादेश जसरी आएको छ या त फेरि चाहिँ सामाजिक सञ्जालको पनि कुराहरू छ, त्यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
अध्यादेशको विषयमा हामीले र सामाजिक सञ्जालको विषयमा पनि अस्ति पार्टीबाट विज्ञप्ति जारी भइसकेको छ। आज पार्टी उपसभापतिले पनि हामीले त्यसको सशक्त विरोध गर्छौँ भनेर भनिसकेका छौँ। आज अध्यादेश टेबल भएको छ। अब हामी त्यसको संसदीय प्रक्रिया अनुसार नै हामी विरोधका सूचनाहरू सबै अध्यादेशमा राख्छौँ र हाम्रा धारणाहरू अब आउने सदनमा स्पष्टसँग राख्दै जान्छौँ।